तालीले स्वागत गरिदिनु।
एकबद्धता भएर यहाँ ताली बजाइदिनु कृपया। हार्दिक अनुरोध गर्दछु। उहाँ यस सामुदायिक वनको दुईचोटि अध्यक्ष हुनुभएको छ। त्यसै गरी हामी माझमा अहिले उहाँ हुनु वनमा अतुलनीय योगदान पुर्याएर सीता सामुदायिक वनलाई कृपया ताली बजाइदिनु होला। त्यसै गरी सीता सामुदायिक वनलाई सुव्यवस्थित र भाइलाई हामी आफ्नो उहाँहरू खेलकुदमा वडा कपमा सहभागी भएका र सहभागी भएर उत्कृष्ट खेल प्रदर्शन गरेकाले खेल जीवनले शिखर चुमुन् भन्ने उद्देश्यका साथ उहाँलाई चाहिँ सम्मान गरिएको छ। त्यसै गरी एकदमै उत्कृष्ट प्लेयर हाम्रा भाइ एकदमै होनहार हुनुहुन्छ। हामी चाहिँ उहाँको उच्च सम्मानका साथ आफ्नो सम्मान ग्रहण गरिदिनमा विकास विष्टजीलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। विकास विष्ट। त्यसै गरी सम्मान ग्रहण गरिदिन हुनका लागि प्रवीण चौधरी, प्रवीण चौधरी उहाँ पनि एकदमै राइजिङ प्लेयर, हाम्रो यस ठाउँको नमुना खेलाडी हुनुहुन्छ। विकास विष्ट भाइलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु कृपया, ताली। त्यसै गरी प्रवीण चौधरी, प्रवीण चौधरीको अभिभावक को हुनुहुन्छ भने अभिभावक प्रवीण चौधरीको अभिभावकज्यू आएर सम्मान ग्रहण गरिदिनु। ताली। त्यसै गरी हामी उच्च सम्मानका साथ त्यसै गरी हाम्रा अभिभावक परशुराम जोशीज्यूलाई पनि हामी सम्झिन चाहन्छौँ। उहाँको कार्य व्यस्तताले उहाँ हामी माझमा आउन सक्नु भएन, तैपनि हामी उहाँका प्रतिनिधि छोरा खेमराज जोशी। धन्यवाद हाम्रा विशेष अतिथिज्यूलाई। त्यसै गरी हाम्रो सीता सामुदायिक वनलाई वैज्ञानिक वन बनाउनुपर्छ, वैज्ञानिक वनमा लैजानुपर्छ र वैज्ञानिक वन दर्ता गराउनु हुने हाम्रा आदरणीय अभिभावक, आदरणीय समाजसेवी, बुद्धिजीवी श्री छविलाल चौधरीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया सीता सामुदायिक वनमा महिला भएर पनि एकजना महिला नेत्रीले म चाहिँ सीता सामुदायिक वनलाई सम्हाल्छु भन्ने जमर्को लिएर आउनुभएकी सीता सामुदायिक वनलाई 2070 सालमा कञ्चनपुर।
विविधता छ, विविधता भए तापनि हामीमा हामी भन्ने भावना छ। हामी एक छौँ। हाम्रा रीतिरिवाजहरू फरक छन्, भाषा फरक छ, जात फरक छौँ, तैपनि हामीमा एकताको भावना छ, हामी भन्ने भावना छ हामीमा। हामी चाहिँ अलग होइनौँ।
हालका पाँचवटा चाहिन्छ, त्यसैले हामी वन संरक्षण गर्नुपर्छ भन्ने हो। र कृपया आफ्नो प्रस्तुति प्रस्तुत गर्न म आवेदन गर्दछु।